के तपाईलाई कहिले लाग्छ तपाईको सोझोपनको फाइदा उठाइन्छ? के तपाईलाई मान्छेहरूले हेप्छन्, तपाईको मन दुखाउँछन् र तपाई सधैँ अरूको स्वार्थको खेलमा फसिरहनु भएको छ? यदि यस्तो छ भने यो भिडियो तपाईका लागि हो। आज हामीले 10 त्यस्ता सुनौला नियमहरू बताउँदैछौँ जुन नियम पालना गरेर सद्यौंदेखि राजनीतिज्ञ हुन् या योद्धा हुन् आफ्नो क्षेत्रमा प्रभाव जमाउन सफल भएका छन्। तपाई पनि यी नियमलाई आफ्नो जीवनमा लागू गरेर चतुर र शक्तिशाली बन्न सक्नुहुनेछ, जसले तपाईको कमजोरीलाई शक्तिमा बदल्नेछ। यो केवल प्रेरणा होइन, यो तपाईको जीवन बदल्ने सूत्र हो। यो भिडियोले तपाईको सोच बदल्नेछ र तपाईलाई नयाँ उचाइमा पुर्याउनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनभने अब तपाई सोझो होइन, चलाख र शक्तिशाली बन्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1, आफ्नो कमजोरी लुकाउनुहोस्। जीवन एउटा युद्ध हो। तपाईले आफ्नो कमजोरी अरूलाई देखाउनु भयो भने सही समय हेरेर तपाईको कमजोरीमाथि नै दुश्मनहरूले हमला गर्छन् र तपाईलाई दबाउन खोज्छन्। त्यसैले आफ्नो डर, असुरक्षा वा कमजोरीलाई मनभित्रै लुकाउनुहोस्। बाहिरबाट सधैँ बलियो देखिनुहोस्। चाणक्य भन्छन्, जंगलमा कमजोर जनावर नै पहिलो शिकार बन्छ। तपाईको कमजोरी कसैलाई थाहा नदिनुहोस्, किनभने बलियो देखिनु नै तपाईको पहिलो जित हो। नम्बर 2, सही समयमा बोल्नुहोस्। तपाईको शब्द तपाईको शक्ति हो, तर यो शक्ति तब मात्र काम गर्छ जब तपाई सही समयमा बोल्नुहुन्छ। अनावश्यक बोल्दा तपाईको कुराको मूल्य हराउँछ। चाणक्य भन्छन्, एउटा सही समयमा बोलेको शब्दले युद्ध जित्न सकिन्छ। मौन रहनुहोस्, परिस्थितिलाई बुझ्नुहोस् र जब समय आउँछ यस्तो बोल्नुहोस् कि सबैको मन जितियोस्। नम्बर 3, आफ्नो इज्जत आफै गर्नुहोस्। तपाईको सम्मान अरूको हातमा नछोड्नुहोस्। जब तपाई आफूलाई सम्मान गर्नुहुन्छ तब मात्र अरूले तपाईलाई सम्मान गर्छन्। तपाईको व्यवहार, तपाईको आत्मविश्वास र तपाईको कामले तपाईको मूल्य देखाउनुहोस्। चाणक्य भन्छन्, जसले आफ्नो इज्जत आफै गर्छ उसलाई संसारले झुक्न बाध्य हुन्छ। नम्बर 4, रिसलाई चलाखीले छोप्नुहोस्। रिस तपाईको सबैभन्दा ठूलो शत्रु हो। रिसमा बोलेको एक शब्दले तपाईको वर्षौंको मेहनत खेर जान सक्छ। चाणक्य भन्छन्, रिसलाई आफ्नो दास बनाऊ, मालिक होइन। जब रिस आउँछ एक गहिरो सास लिनुहोस्, शान्त हुनुहोस् र चलाखीपूर्ण जवाफ दिनुहोस्। तपाईको मौनताले तपाईको शक्ति देखाउँछ। नम्बर 5, स्वार्थको खेल बुझ्नुहोस्। यो संसार स्वार्थले चल्छ। हरेक व्यक्तिको पछाडि कुनै न कुनै उद्देश्य हुन्छ। यो स्वार्थको खेल बुझ्नुहोस्। कसले तपाईलाई प्रयोग गर्न खोज्दैछ, कसले तपाईको फाइदा उठाउन खोज्दैछ, यो बुझेर आफूलाई सुरक्षित राख्नुहोस्। चाणक्य भन्छन्, जो स्वार्थ बुझ्छ ऊ कहिल्यै ठगिँदैन। तपाईको चतुरताले तपाईलाई सधैँ अगाडि राख्छ। नम्बर 6, धैर्य राख्न सिक्नुहोस्। जीवनमा धैर्य नै तपाईको सबैभन्दा ठूलो शक्ति हो। हतारमा गरिएको निर्णयले तपाईलाई पछुतो लाग्छ। चाणक्य भन्छन्, धैर्यले पहाड पनि हल्लाउन सकिन्छ। सही समयको पर्खाइ गर्नुहोस्। तपाईको धैर्यले तपाईलाई असम्भव कुराहरू पनि सम्भव बनाउनेछ। नम्बर 7, सोचेर मात्र बोल्नुहोस्। तपाईको शब्दले तपाईको व्यक्तित्व बोल्छ। अनावश्यक बोलेर आफ्नो मूल्य नघटाउनुहोस्। बोल्नु अघि यी तीन कुरा सोच्नुहोस्। के यो कुरा भन्नु आवश्यक छ? यो सही समय हो? यो कुराले मेरो प्रभाव बढाउँछ कि घटाउँछ? चाणक्य भन्छन्, सोचेर बोलेको शब्दले संसार जित्न सकिन्छ। नम्बर 8, आँखामा आँखा जुधाएर कुरा गर्नुहोस्। तपाईको आँखा तपाईको आत्मविश्वासको कथा बोल्छ। जब तपाई कुरा गर्नुहुन्छ आँखामा आँखा जुधाएर बोल्नुहोस्। यो तपाईको सत्यता र आत्मविश्वासको संकेत हो। चाणक्य भन्छन्, आँखाले बोलेको कुरा शब्दले भन्दा 1000 गुणा बढी शक्तिशाली हुन्छ। यो सानो बानीले तपाईको व्यक्तित्वमा ठूलो परिवर्तन ल्याउँछ। नम्बर 9, राम्रो हुनुको गलत फाइदा उठाउन नदिनुहोस्। राम्रो बन्नुहोस्, तर सोझो होइन। तपाईको दयालुपनलाई कमजोरी नठानियोस्। आफ्नो सीमा निर्धारण गर्नुहोस्। जो तपाईको राम्रोपनको फाइदा उठाउन खोज्छ उसलाई स्पष्ट सन्देश दिनुहोस्। चाणक्य भन्छन्, दयालु हृदय भएर पनि बुद्धिमानी व्यवहार गर्नुहोस्। तपाईको राम्रोपन तपाईको शक्ति हो, यसलाई गलत प्रयोग हुन नदिनुहोस्। नम्बर 10, आफ्नो सीमा आफै नतोक्नुहोस्। तपाईको सम्भावना अनन्त छ। आफूलाई कहिल्यै म यो गर्न सक्दिन नभन्नुहोस्। तपाईको सोचले तपाईको सीमा निर्धारण गर्छ। चाणक्य भन्छन्, जसले आफ्नो सीमा तोड्छ उसले संसार जित्छ। ठुलो सपना देख्नुहोस् र हरेक दिन त्यसतर्फ एक एक कदम चाल्नुहोस्। तपाई जति सोच्नुहुन्छ त्योभन्दा धेरै हासिल गर्न सक्नुहुन्छ। साथीहरू, यी 10 सुनौला नियमहरू तपाईको जीवनको नयाँ सुरुवात हुन्। यिनलाई मनमा राख्नुहोस् र कमजोरबाट शक्तिशाली बन्ने यात्रा सुरु गर्नुहोस्। यो भिडियोले तपाईको मनमा थोरै पनि परिवर्तन ल्यायो भने लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यो सन्देश आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोस्। यस्तै प्रेरणादायी भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। हस्त, तपाईको शक्तिशाली यात्राको लागि शुभकामना। नमस्ते।